दर्शकवृन्द, यतिखेर कान्छी र सागर आफ्नो भाइको विवाहमा गाउँ गएका थिए। तसर्थ गाउँ गएपछि आफ्नो भाइको विवाह धुमधामसँग भएको थियो। विवाह गर्नुभन्दा पहिले नै कान्छीको भाइले विदेश जानको लागि भिसा एप्लाई गरेको थियो। तसर्थ विवाह धुमधाम गरेर एक दिन बित्न नपाउँदै कान्छीको बुवाको मोबाइलमा एउटा कल आउँछ, जुन कल हुन्छ मेन पावरबाट, तपाईँको छोराको भिसा झरिसकेको छ, अब एक दुई दिनमै फ्लाइट छ, त्यसैले तयारी रहनुहोला भनेर भनेपछि विवाह गरेको एक दिन बित्न नपाउँदै यस्तो खबर आएपछि सबैजना दङ्ग र छक्क परेका छन्। त्यो नभएर बेहुली भने विवाह गरेको एक दिन बित्न नपाउँदै आफ्नो श्रीमान विदेश जाने भएपछि भक्कनिएर त्यहीँ थचक्कै बसिएको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द हो, कुनै पनि नारीले आफ्नो सम्बन्ध यानि कि आफ्नो जीवन साथीलाई विवाह गर्न नपाउँदै छुट्टिनुको भनेको कुरा सुन्दा कसको मनमा र कसको दिमागमा पीडा र चिन्ता पर्दैन र? हो, त्यस्तै भएको छ कान्छीको भाइ जाने भएपछि बुहारीलाई। हो दर्शकवृन्द, तसर्थ उता सहरमा भने कान्छी र सागर गाउँ गएको बेलामा सलिनाले आफ्नो साउलाई नजिक हुन खोजिरहेको अवस्था हामीले देख्न सकिन्छ। बिरामी भएपछि बिरामीको स्याहार सुहार गर्ने बहानामा सलिना नजिक हुन लागेकी थिइन्। तसर्थ यो सबै कुराहरू भने सागरको घरबेटी यानि साउले बुझेका थिए। पहिले नै सागरले सबै कुराहरू भनिसकेका थिए कि यो सलिना भन्ने केटी ठिक छैन, हुन त मेरो बच्चैदेखिको साथी हुन् यिनी, तसर्थ मेरो कान्छी र म विवाहित हो र मेरो छोरी र विवाहित हो र मेरो सन्तान पनि छ भन्ने कुरा थाहा पाउँदा पाउँदै मेरो पछि पछि लागेर कान्छी र मेरो सम्बन्धलाई बिगार्न खोजिरहेको छ भनेर सबै कुराहरू भनिसकेका थिए आफ्नो साउलाई। तसर्थ यो कुराहरू साउलाई भनेपछि साउले पनि त्यस कम्पनीबाट त्यसलाई कामबाट निकालिदिएको थियो। तसर्थ केही दिन अगाडि सागर गाउँ गएपछि त्यहाँ सलिनालाई सागर त्यहाँ नाइन्जेलसम्मको लागि 2-4 दिन काममा राखेको थियो सलिनालाई। तसर्थ सागर आइसकेपछि तिमी कदापि नआउनु अनि तिमीलाई काम नपाइन्जेलसम्मको लागि मैले केही खर्च तिमीलाई हेरिदिउँला भनेको थियो साउले, यानि कि त्यही कुराहरू भने हुन्छ भनेकी थिइन्। तसर्थ यतिखेर फोन कल गरेर भोलिपल्ट अफिसमा सर नआएपछि फोन कल गरेर बिरामी छु भन्ने खबर सुनेपछि घरैमा आएर सेवा गरेर नजिक हुन खोजेकी थिइन्। तसर्थ यो सबै कुराहरू बुझी बुझी नजिक हुन दिनुमा सागरको घरबेटीको पनि मूर्खता हो। त्यसैले सागरको घरबेटीले बुझेर सलिनालाई हप्काइ धप्काइ गरेर त्यहाँबाट पठाइसकेका छन्। हो दर्शकवृन्द, अब कान्छीको भाइको भिसा झरिसकेको छ भने अब बुहारी भने त्यहाँ बेहोस जस्तै भएको हामीले देख्न सकिन्छ। अब के होला त दर्शकवृन्द, त्यो हेर्न भने पक्कै पनि अब आउने नयाँ कान्छी सिरियल एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला र सिरियल भिडियो मन परेमा हामीसँगै जोडिनुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।